गुम्बा व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद। साथै आदरणीय गुरु रिम्पोछेहरूलाई पनि हृदयदेखि धन्यवाद। उहाँहरूले धर्मको मार्गमा र पुण्यलोक देवलोकमा हाम्रा आदरणीय आगोलाई देवलोक प्रस्थानको बाटो खुलाइदिई अन्धकारबाट उज्यालो सधैँ साङ्गे हुपाम्बे लोकमा पुर्याउनको लागि मार्गदर्शन गरिदिनु भएको छ। र मैले यस बोल्नुको उद्देश्य के छ भने हामीसँग समय छैन। हाम्रा आदरणीय आगो दोर्जे नार्देन स्वर्गवास हुनुभएको आज हाम्रो घेवा कार्यक्रम रहेको छ र घेवामा हाम्रा श्रद्धेय गुरु रिम्पोछे गुरुहरूले साथै आफन्तजन इष्टमित्र दाजुभाइ लगायत आफन्तजनहरूले उहाँलाई स्वर्गमा बास होस् भनेर चाहिँ हामी सबैजनाले एउटा यस श्री हिमालयन महान देछेन छेलिङ गुम्बामा चाहिँ घेवाको कार्यक्रम राखेको थियौँ र यो अत्यन्तै राम्रो र समय सान्दर्भिक र धार्मिक र एकदमै विवेकशील र धार्मिक हिसाबले राम्रो गरियो र भएको छ। र यसमा आदरणीय हाम्रो गुरु रिम्पोछेहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई पनि एकदमै पुण्य होस्, धर्म रहोस्। र विशेष गरी म धेरै बोल्न चाहन्न। र आज हाम्रो आदरणीय दोर्जे नार्देन आगो दिवंगत स्वर्गीय हुनुभएको छ र उहाँको चाहिँ थप वैकुण्ठमा जानलाई एकदमै सजिलो होस् भनेर हामीले 1 मिनट चाहिँ हामी मौन धारण गरौँ है त। ल, समय सुरु हुन्छ।